चाहिँ रेडी भयो। लगभग 1 घन्टाभन्दा धेरै नै भइसक्यो पकाएको। टिमुर हालेको अचार है यो चाहिँ। लसुन, अकबरे खोर्सानी, धनियाँ, नुन, पोलेको टमाटर। हेलो नमस्ते, स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले खान लागेको छु यो चाहिँ मकैको चामल र चामल मिसाएको खाना, अनि यो रायो साग, यो अलिकति पालुङ्गोको साग पनि छ, अनि यो चाहिँ राँगाको मासु बफ करी, यो चाहिँ टमाटर, धनियाँ, लसुन अनि टिमुरको अचार, अनि दाल, यो चाहिँ प्याज, लसुनको पत्ता, प्याज, टमाटरहरूको सलाद अनि पापड। ल म चाहिँ सुरु गर्छु है त। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो खाना सेलाउँछ, सुरु गर्छु। आरामै हुनुहुन्छ होला सबैजना। चार आज चाहिँ भोक लागिसक्यो के, त्यही भएर धेरै बोल्नु हुँदैन। ल फर्स्ट बाइट। लसुनको पत्ता, बोसो। अचार र भात मात्रै खाइदिनु पर्यो। चाहिँ अलिकति पालुङ्गोको साग पनि थियो। यो राँगाको मासु फेरि जाडोमा सेलाउँछ क्या, छिट्टो सेलाएर फेरि टाँसिन्छ। खोर्सानी पनि कलिलो पो परेछ। सोरसार पारेर खाइदिनु पर्यो। राँगाको मासु दामी भएको छ। हड्डी हो।
साह्रो चाहिँ अलिक साह्रो छ, कराईमा पकाएको नि त। ल गाइज, खानेकुराहरू सकियो। आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला भन्ने आग्रह गर्दछु। अनि कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्यो भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई। आज अलिक भोक लागेर आपत पर्दै। ल बाई बाई।